सबै कुरो समयअनुसार चल्ने भन्छु क्या म, त्यही भएर हाम्रो पालामा अब अहिले त हरेक हाइब्रिड चिज आयो नि त। पहिला त एउटा लोकल मकै भन्थे होइन, धानको पनि नाम चाहिँ धान चाहिँ त्यतिखेर धेरै थरी नै सुनेको थिएँ मैले, घैया भन्थे अनि 71 भन्थे है, राधा चार भन्ने नि त्यतिखेर थियो, अनि साली धान भन्थे होइन। अब अहिले जति थर जति नाम, अहिले नाम कति कति भगवान्हरूको नामै छैन अहिले त भनिहाल्यो नि, सुस्मिता उस्मिता लुस्मिता भनेर चाहिँ नारायण पण्डितले चाहिँ बडा स्वर्गवासी नारायण पण्डितले भाषण गर्दा चाहिँ यहाँ सधैँ मन्दिरमा भजनमा आइरहन्छ होइन, लगाइरहेको हुन्छन् चक्का। अब यो श्रेष्ठ मकै, पोलिखानी मकै है साथीहरू, अस्ति नै कति साथीहरूले कमेन्टमा लेख्नु पनि भएको थियो के जातको मकै हो सिस्टर भनेर। यो श्रेष्ठ मकै अबको 10 दिनमा त यो पख्नै म ब्याक, यो अबको 10 दिनमा चाहिँ यो पोली खान पनि नमिल्ने हुन्छ साथीहरू, किन भन्दा सुक्न थालिसके यो बाहिर हरियो देखिया मात्रै हो, कति त पुरै सुक्न थालिसके, सुके जस्तो पहेँलिन थालिसके घोगाहरू है पुरै। हेर्नु न पहेँलो सुरु भइसके है। यो पोली खाने मकै भन्दा रहेछन् यो जातलाई है। अब सुगा चाहिँ आधा दिनसम्म ला खाइन धन्न हाम्रो चाहिँ त्यता चाहिँ सुगा लाएर पुरै बिचरा त मान्छे बसे जस्तो बनाएर राखेका छन् है, गाड कुर्न राखेको जस्तो, बेङमा गाड कुर्न राखेको यसरी। अनि त्यहाँबाट चाहिँ भाका लुगा कपडा सबै आधी जस्तो त गीता के हो पुरा बारीमा त सबै कुरा झुन्डाइसक्नु भएको छ नि त। यो गाडै मकैको बिचमा त बेङमा गाडले लगाउने ड्रेस रहेछ नि त पुरै।
ओ यहाँ मान्छे बनाएर राखेको छु, यहाँ बनाउनु भयो।
हो र, मान्छे नि बनाएर राख्नु भएको? ए हो रहेछ हो रहेछ। ओहो जात्रा त ऊ मान्छे, ओहो ऊ लो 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 मान्छे बाटो जानुभयो हेर्नु नि त्यहाँ। हाम्रो गाउँ त बेसी रमाइलो छ साथीहरू है, कहाँ भन्नु होला, रनपा 15 माधापुर हो हामी होइन। अनि ऊ अझ अर्को, ओहो अझ अर्को त निकाल्नै रहेछ। राम्रो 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 हेर्नु है साथीहरू, मरे तर्सिन्छन् होला राति बिहेमा त गीता। ए आमा हो, ल हेर्नु, ल हेर्नु साथीहरू। त्यही भएर बाँचुन्जेल रमाइलो गरौँ, दुःख नि गरौँ, रमाउँ पनि, के छ र मरिजाने जिन्दगी भन्ने कारण त्यही भएर। नजिकै छिमेकी मेरो को भन्नु होला, दिदीबहिनी नि हो, छिमेकी नि अचम्मै मिलनसार व्यक्ति उहाँ। हिँड्नु त कि त तपाईँहरूकोमा पनि हाम्रोभन्दा ठुला खान कि घोगा हेर्नु पऱ्यो नि त।
अहिले झन्डाले
ल ओहो अरूले त पार्टीको झन्डा बोक्छन्, अझ अलि अलि तल झार्नु त, थोरै देखिएन धेरै मोबाइल भएर।
बान्दर
ल हेर्नु अरूले पार्टीको झन्डा बोक्छन्, यहाँ हाम्रो त यस्तो छ झन्डा। ल हेर्नु बोकेर हिँड्दैछन् है, मैले भिडियो देखाउँदैछु। ल ल ल हेर्नु, ल हेर्नु, आम्मामामामा अब सुगा तर्सिँदैन त यति भएपछि।
धान्दैन धान्दैन।
ल हेर्नु हाम्रो यता चाहिँ बाँदर भन्ने के हो थाहा छैन है, हामी चाहिँ त्यही देवघाटतिर जाँदा बाँदर देखिन्छ, नत्र यता त थाहा त कि त बाँदर भन्ने थाहा छैन नि त। ए सुगाहरू आउँछ त्यही हो। मकै त आम्मामामा गीता दामी रहेछ नि त मकै त। ए बा हो मकै तर खै खाएछ क्या है तपाईँहरूको त?
हेर्नु त यहाँ घोगा अलिअलि जुठा लेखेकै कता कतै ल
अलिअलि जुठा हालेर रहेछ ल, कस्तो नदेखिए। ए हो रहेछ, जुठा हालेर रहेछ ल। मकै त हाम्रोभन्दा तपाईँहरूको दामी गीता, राम्रो क्या घोगा। थोरै यति यत्रो त कहाँ त नि हाम्रो, अलि अलि सानो छ, यतिको छ हाम्रो चाहिँ।
हेर्नु त यत्र घोगा।
कति राम्रो। ल हेर्नु हामी एकदम 24 घन्टा पानीको सिँचाइ हुने ठाउँ छ। पहिला त थिएन, अहिले त बोरिङहरू आयो नि त होइन कि त। पहिला चाहिँ कुलाको पानी मात्रै थियो, अहिले चाहिँ सिँचाइ चाहिँ जतिखेर पानी लाम भने नि छ नि है, जतिखेर चाहियो नि छ।
जति बेला चाहियो नि पाइयो।
माटो नि एकदम राम्रो माटो छ यहाँको, हाम्रो नरम माटो, कालो माटो एकदम राम्रो छ है। हामी छिमेकी म सुगा धपाउन मैले धपाउनु पर्दैन, यत्रो टाला त यहाँ झुन्डा यत्र पुतलीदेखि लिएर चाहिँ यत्र सुरुवालदेखि लिएर ए ब्याङ्कका गार्ड पुरै स्टाफ राखे पाल्न राखे यसरी पुरा गार्ड नि 100 जना राखे यसरी राखेका छन् जताततै। ऊ काहीँ मान्छे बनाएर राखेका छन् अलिक पछाडि। जात्रा छ, आडा एउटाले गरेपछि अरूले गर्नु पर्दैन क्या। अब मैले चाहिँ धपाउनु त्यही सुरुक्क आएर हेर्छु, नकारै आउँछु क्या म चाहिँ, त्यही भएर यताकोले भाग्छ भनेर। ल केही भन्नु छ कि त? यो मकै खास सम्झिनु भएको होला नि त कसैलाई, मकैको
छैन मकैको सम्झना आखान् छोरछोरी बाहिर बाहिर छन्, उनीहरूले किनेर खाछन्। आफूले यत्रो घोगा मकै खेती लगाइए, दुई सिजनको खेती।
आमाको मन होइन,
अब जे गरेर नि खाना मिठो हुन्थ्यो, रश्मिले जार लाउँथे।
साइली छोरी सम्झिनु भयो है, साइली छोरी
उसलाई त मकैको रोटी भुटेर उसिनेर पोलेर पोल्न यति जाँगर लाग्ने नि। अब रश्मिलाई यति मकै पोल्न कसरी जाँगर लाग्दैन।
आमै बरा हेर्छन् यो भिडियो। रश्मि भाटी पनि पुग्छ। रश्मि कहाँ रे अहिले?
दुवै होइन, दुवै
हिजो उसिनेर खाइरहेको थिएँ किनेर ल्याएर।
बिचरा घर कस्तो त किन हाम्रो नि मेरो बुहारीलाई असाध्यै मनपर्ने है, छोरालाई भन्दा नि बुहारीलाई बढी मनपर्ने।
मकै खान जाँगर त सबैको लागि थियो, तर बनाउनु जाँगर चाहिँ उसको हो।
मैले नि बुहारीलाई धेरै धेरै सम्झिएको छु।
खान त मिठो त सबैलाई हुन्छ।
अनि मेरो बुहारीलाई नि मकैको पानी धरी मनपर्ने क्या कि त हामी त फाल्थ्यौँ क्या, तपाईँले खानुहुन्थ्यो हुन्थ्यो नि, म त खान्थिनँ मकै पानी, कहिले नि खाइनँ मैले।
खान्थे हाम्रो रन्जितालाई नि उल्टा मनपर्छ मकैको पानी, पानी उल्टा खोजी खोजी खान्थे रन्जित।
हामी चाहिँ हुर्याउने क्या, तर मैले चाहिँ जाने पोहोरबाट चाहिँ बुहारीभित्र आएपछि चाहिँ अँ रहेछ त नि खान पर्ने चिज रहेछ भनेर खान्छु अहिले चाहिँ म पनि।
तर यो मकैको पानी जस्तो भिटामिन केही हुँदो रहेन रहेछ। उसिने मकैको पानीले रगत बढाउने रहेछ, सेतो रगत नभएलाई बढाउने रहेछ।
अनि हो नि, अनि म नि खान्छु अहिले त, पोहोरबाट खान थालेको छु। बुहारीले सिकाएपछि झन् जाने, सिकाएपछि जान्ने त हो नि। मैले चाहिँ झोल जहिले फालिदिन्थेँ क्या उसिने, अनि त्यो पानी फालिदिने, खान नजानेर रहेछ। ल साथीहरू 10 दिनपछि चाहिँ यो मकै सुक्न थाल्छ होइन। अनि त्यो माथि हामी भाज्न थालेपछि सुरु भनिहाल्छौँ। अब अहिले भाँचेर साथीहरूलाई पठाउनुतिर लागेपछि सुगा यत्रो विधि त टाला झुन्डा आफै विचार गर्नु न, यहाँ गाह्रो छ।
खाएकै छैन, एउटा हो नि खाएन, एउटा हो नि।
एउटा घो नि पोलेर खाएन नुहाले नि, ल बिचरा सफा छ भनिरहनु भयो, मैले नि खाएन। बेला
खान थालेपछि सबै भुसुकै बनाउँछ भनेर बरु नखाइ बस्ने हो।
खान थालेपछि हामी भन्छौँ होइन, खान थालेमा आउनुहोस् लिनलाई भनेर है, आउनु है नजिक भए जति आउनु, टाढाको त सम्भवै हुँदैन बिचरा, आउनुहोस् है नजिक भए जति। अनि त्यसपछि।